यदि त्यो आमाकै जर्नी हो र त्यो सिनेमाको होल भार नै त्यही क्यारेक्टर त्यो आमाले अगाडि बोकिरहेछ भने त why not?
Yeah.
So बलिदानकै कुरा गर्दाखेरि पनि सायद we'll sit down after the movie also होइन, तर तपाईँले ए तिमीले यो कारणले गरेर रहेछौ भन्नुहुन्छ मलाई फिल्म। सो धेरैवटा रिजनिङ छ। र म एउटा कुरा के पनि भन्न चाहन्छु, मैले कुनै पनि सोमा भनेको छैन, जस्ट शैली सोबाट चाहिँ जब मैले बलिदान साइन गरेँ मलाई थाहा थिएन मेरो छोरा को हुनुहुन्छ। थुप्रै एक्टर्सहरूसँग कुरा भइरहेको थियो, त्यसमा हाम्रो प्रदीपजीको पनि नाम आइरहेको थियो, अनमोलको पनि नाम आइरहेको थियो, समीरको त नामै थिएन, ऊ त पिक्चरमै थिएन होइन।
ए अँ अँ थिएन थिएन।
सो मलाई थाहा थिएन मेरो छोरा जो पनि हुन सक्नुहुन्थ्यो, राया समाल पनि हुन सक्नुहुन्थ्यो, सरोज खनाल पनि हुन सक्नुहुन्थ्यो, जो पनि हुन सक्नुहुन्थ्यो, but I was okay because of that character itself.
अँ अँ बलिदानकै कुरा गरौँ, समीर भट्टजीकै कुरा गरौँ होइन, तपाईँलाई रियल लाइफमा पनि आमा भइसकेको त्यो एनर्जी च्यानल गर्नुभयो क्यारेक्टर प्रिपेरेसनको लागि, किन भन्दा
हजुर, Bhawani Devi is nothing like me, nothing. Maybe उसको त्यो बोल्डनेस चाहिँ छ र
त छोराको आमा भएको, किनभने तपाईँ रिसेन्टली पनि I think अलिकति प्रोटेक्टिभ पनि भयो कि जस्तो पनि फिल हुन्छ, किनभने समीरको नाम धेरै कतिले त गाली पनि गर्यो होइन, कति लिएर समीरको नाम भनेर।
मलाई होइन यस्तो हो। तर एउटा कलाकारले चाहिँ के गर्नुपर्छ भने अनसेट चाहिँ त्यो एक्सन र कटको बिचमा त ऊ नै मेरो संसार हो नि, मेरो छोरा भवानी देवीको लागि त त्यो अभय नै उसको सारा चिज हो नि त। त्यो सिनेमामा नै देख्नुहुन्छ तपाईँहरूले, गीतहरू रिलिज भइसके पनि देख्नु भयो होला, इभन ट्रेलरहरूमा होइन। त्यो एक्सन र कटको बिचमा त अभय नै भवानीको संसार हो होइन। सो त्यो कारणले गर्दाखेरि त्यो ममता, त्यो नर्चरिङ नेचर त एउटा महिलामा यसै पनि हुन्छ, त्यसको लागि आमा बन्न पर्दैन है, आमा नबन्दै पनि हुन्छ त्यो केयरिङ, त्यो नेचर। अनि समीरले मलाई कहिलेकाहीँ out of the action cut पनि भन्थ्यो कि तपाईँ कस्तो सबैलाई खाना खायो भन्ने, कति केयर गर्ने भन्ने खालको, त्यो मेरो I think trait पनि हो, मेरो क्यारेक्टर हो त्यो होइन। तर मलाई चाहिँ जब म त्यो क्यारेक्टर बन्छु, मलाई चाहिँ अब एज एन एक्टर तपाईँले आफ्नो हार्ट एन्ड सोल दिनुपर्छ भन्छ नि, सायद त्यसैको प्रोसेस होला त्यो। मैले उसलाई आफ्नो एकदमै नजिक, एकदमै he is my protector भनेर नै सरेन्डर गरेको हो त्यो रोलको लागि चाहिँ होइन। सो त्यो कारणले गर्दाखेरि म आमा बनिसकेपछि त मैले भनौँ न बनिसकेपछिको फिलिङलाई त डेफिनेटली ल्याउन पाएँ स्क्रिनमा होइन। तर ऋचा शर्मा चाहिँ भवानी देवीभन्दा एकदमै नै फरक क्यारेक्टर हो, जुन तपाईँहरूले अब बलिदानमा देखि नै हाल्नुहुन्छ।
नेक्स्ट बिग थिङ हो है Sameer, is already like हुन्छ नि there भन्ने Pressure feel भएको छ उसलाई,
I would like to believe that. I would like to believe that. I just talked to him एकैछिन अगाडि and then we were just talking about this के हुन्छ नि अब ऊ
किन पहिलो फिल्म नै ब्लकबस्टर भयो होइन।
I'm sure there is a lot of pressure. अब यस्तो हो, फेरि मैले यो भन्दाखेरि गाली खाँदिनँ पनि होला वा खाए पनि केही छैन, तर मेरो ओपिनियन हो यो। बलिदान आजको डेटमा रिलिज हुन केही दिन मात्र बाँकी छ। 70% people are going for Sameer,
True.
right? And 30%मा कोही सन्तोष सेनजीको लागि पनि जाँदैछन्, कस्तो सिनेमा बनाउनु भयो हेर्नलाई होइन
हाइप छ सुरुवातदेखि नै, अनाउन्समेन्टदेखि नै,
देखि नै, because उहाँका अगाडिका प्रोजेक्ट्सहरू ट्राइड एन्ड टेस्टेड थिए। यसमा उहाँले कतिको मेच्योरिटी ल्याउनु भएको छ हेर्न पनि, जुन म आफै पनि प्रतीक्षारत छु। म त्यो सिनेमाको प्रोसेसमै भइसके पनि I want to see the end result of the film, कसरी बुन्नु भएको छ भनेर उहाँले
त्यसको प्रेसर त छँदैछ, झन् जुदेको पनि प्रेसर छ, किनभने पहिला
जुदेको पनि छ। र सो समीरकै क्वेसनलाई आन्सर गर्नुपर्दा जब त्यति धेरै एक्सपेक्टेसन र माया अडियन्सबाट हुन्छ नि, it's a massive pressure. तर सुपरस्टार हुन सजिलो त छैन नि त।
रेस्पोन्सिबिलिटी पनि त बढ्छ नि त।
Exactly. So I think is very pressured
छोडिदिनु पर्ने हो सबैले उसको फिल्मलाई, किनभने as an actor next big thing बन्ने प्रोसेसमा छ, फर्स्ट फिल्म हिट भएको थियो, उसबाट धेरै एक्सपेक्टेसन छ होइन।
भन्नाले यस्तो हो, दसैँमा मात्र सिनेमा जुत्दाखेरि चाहिँ ठुलो कुराहरू हुन्छन्, सिनेमा त सधैँ जुधि नै रह्यो नि।
जुदी त
हरेक हप्ता we have 2-3 films coming. हेर्नु न, चैतसम्मको स्लट हेर्ने हो भने कुनै फिल्म सिङ्गल आउनुलाई मलाई थाहा छैन। I think Abhimanyu एउटा असोज 24 गते एक्लै आउँदैछ, त्यही पनि they deserve it भन्छु म चाहिँ। यति धेरै सर्न परेको थियो होइन, so they are coming alone होइन। अभिमन्यु बाहेक मलाई लाग्दैन कुनै सिनेमा एक्लै आउँदैछ if it's a special date. So कसैको लागि छोडिदिनु पर्ने वा कसैसँग आएर जुध्नु पर्ने भन्ने कुरा चाहिँ मलाई I don't believe in. Cinema आफैमा राम्रो हुनु पर्यो, इनिसियल्स मात्र हानेर हुँदैन है। मेरो आफ्नो बिलिफ हो यो चाहिँ। फिल्म हेरेर निस्किँदाखेरि त्यो तिरेको पैसा चाहिँ वर्थ हुनु पर्यो
ट्रु।
र साँच्चीकै निस्किसकेपछि फेरि ती एक्टर्सहरूलाई, त्यो मेकरहरूलाई प्रोत्साहन गर्न मन लाग्नु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ उहाँ समीर भट्ट
ओ he is उसलाई एउटा शब्दमा भन्नुपर्दा डिसिप्लिन भन्छु म।
है?
He is very discipline on set, very respectful सबैजनालाई, फ्रम स्पट टु डिरेक्टर एकदम रेस्पेक्टफुल, सुन्ने सबैभन्दा ठुलो ट्रेट सुन्ने, एकदमै सुन्ने, सबैको सुन्ने।
है, ओके, राम्रो कुरा।
मैले के भन्ने पनि सुनिदिने, सन्तोषीले भने पनि सुनिदिने, अब भनौँ न विराज दाईले के भन्नु भने सुन्ने सुन्ने अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने।
विराज दाई अलिक बढी नै इन्भल्भ हुनुहुन्छ उहाँको जर्नीमा, उहाँको फिल्महरूमा, अलिक प्रोटेक्टिभ भएको हो कि
मैले जति समीरलाई चिनेको हो शान, उसले आफ्नो बुवालाई गुरु मान्छ।
हेल्दी हो त्यो कुरा?
I think in a way हो, किनभने मैले जुन सेटमा उहाँको इन्भल्भमेन्ट भेटेँ समीरलाई लिएर, he was only teaching him good things. कहिले पनि ए त हिरो, त कुनामा गएर बस, त कसैसँग नबोल भनेको मैले कहिले पनि सुनिनँ।
तर अरूको फिल्ममा त्यसले तर अरूको फिल्ममा चाहिँ अलिकति, मतलब उहाँको आफ्नै फिल्ममा त ठिकै थियो होला, तर अरूको फिल्ममा अलिक इन्टरफेयर भएको जस्तो गाइडेन्स त चाहिन्छ।
तर यस्तो हो, गाइडेन्स चाहिँ चाहिन्छ नि नयाँहरूलाई। हेर्नु न, अनमोललाई पनि भुवन दाईले गाइड गर्नु नै भयो होइन। They are lucky भन्छु क्या म। मैले समीरलाई नै भने हो, you're so lucky. खै हामीलाई त कोही थिएन गाइड गर्ने, हामी त आफ्नो इम्पल्सले एक्ट गरेर आएको मान्छे
युनिभर्सिटी नै सँगै छ जस्तो के।
होइन। सो अनि उसले यस्तो मान्छ आफ्नो बुवालाई, विराज भट्ट दाईलाई, र सुन्छ होइन, र उहाँले गुड सजेसन दिनुहुन्छ उसलाई, not just for acting है, फेरि सेटमा कस्तो हुनुपर्छ, कसरी काम गर्ने माहौल सहज बनाइदिनुपर्छ, त्यो सबै कुराहरू सिकाउनुहुन्छ। मैले फर्स्ट ह्यान्ड विटनेस गरेको कुरा बोले। सो त्यो कारणले चाहिँ मलाई चाहिँ I think for a while it's good if he's around him.
किनभने अनमोल केसीकै कुरा गर्नुपर्दाखेरि पनि भुवन दाईको अलिकति इन्टरफेरेन्सहरू अलिक धेरै हुन्छ भन्ने हिसाबमा चाहिँ अलिक अप्रोचेबल भएन फिल्म अप्रोच गर्न जाँदाखेरि पनि भन्ने खालको, अथवा उसको इन्डिपेन्डेन्ट डिसिजन्सहरू आएन अनमोलको भन्ने खालको, कस्तो खालको सिनेमा त्यो छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ।
त्यस्तो चाहिँ अब त्यति डेप्थमा त मलाई थाहा छैन अब उहाँहरूको कस्तो खालको पोलिसिज छ होइन। अब भोलि शानले सिनेमा बनाउन गयो भने do you have to go through Biraj Bhatt दाई or can you reach Samir? I don't know about that होइन, त्यो मलाई थाहा नभएको कुरा भयो। तर डेफिनेटली कुनै पनि स्क्रिप्टलाई चाहिँ I think उहाँले पढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ before he signs. So which is a good thing. It's good to have a mentor at home.